यो मन्दिर हो अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 बाईगाउँमा रहेको श्री आकाशे देवी मन्दिर अथवा यसलाई ताराखसे मन्दिर पनि भन्ने गरिन्छ। हेर्दा अत्यन्तै आकर्षकको मन्दिर 13 तलाको रहेको छ। अत्यन्तै प्रकृतिमय, वरिपरि अत्यन्तै प्रकृतिमय र धेरै मन्दिरहरू गाँसिएर रहेको छ। साँच्चै नै आज हामी यस मन्दिरको बारेमा यहाँका स्थानीय तथा केही व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको साथमा छु म केशब पन्थी। आउनुहोस् अब लागौँ स्थानीयहरूसँगको कुराकानीमा।
सम्पूर्णमा हार्दिक स्वागत छ। हामीले क्लिप केही अगाडि तपाईँहरूलाई देखाइसकेका छौँ। यति बेला हामी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 को बाईगाउँमा आएका छौँ। यहाँ चाहिँ अत्यन्तै एउटा प्रसिद्ध मन्दिर आकाशे देवी माईदेवी मन्दिरमा छौँ र यसका व्यवस्थापन समितिका सदस्य शोभाकर न्यौपानेसँग केही कुराकानी गर्नेछौँ। यो मन्दिरको ऐतिहासिक मन्दिरको बारेमा केही जानकारी। हजुर नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्कार केशवजी।
हजुर आज हामी खासमा यो मन्दिर जो आकाशे देवी मन्दिर अथवा ताराखसे मन्दिर पनि भनेर चिनिन्छ यसलाई, यसको बारेमा केही बताइदिनुहोस् न।
हजुर ठिकै छ।
यो मन्दिर कसरी यसको नाम रह्यो ताराखसे आकाशे देवी, अनि चाहिँ यो कहिलेबाट यो मन्दिरको सुरुवाती भयो, ऐतिहासिक के छ यसको जानकारी, यसबारेमा बताइदिनुहोस् न।
यो अब धेरै पुरानो मन्दिर हो, धेरै पुरानो। हाम्रो यो लेवास घाट जहाँ देख्न सक्नुहुन्छ अगाडि, हाम्रा उता पुर्खाहरूले एउटा यहाँ धार दिने, नागको धार दिनेबाट सुरुवात यहाँ भएको हो।
हजुर।
र यो यति शक्ति छ कि यो नागको थानमा तपाईँको नाग, हामीले पनि साना सानामा हाम्रा बुवाहरू हजुरबुवाहरूले नागको थान दिँदाखेरि नवदुर्गामा यहाँ नाग राति 12 बजे यहाँ बत्ती बल्छ। त्यसैको प्रभावले गर्दाखेरि यो ताराखसे भन्ने नामाकरण त्यति बेलादेखि नै सुरुवात भएको हो। र यो एउटा शक्तिपीठ हो। अलिकति यो ओझेलमा परेको छ। र ताराखसेको बारेमा त सचिवले केही कुरा भनिसक्नुभयो। र एउटा कुरा यहाँ के लुकेको छ भने यो तारा खसिसकेपछि यहाँ अलिकति एउटा वज्रपात भएको कारणले यहाँ भगवानहरू यहीँदेखि करिब 1-1.5 किलोमिटर पछाडि यहाँ असाध्यै एउटा भिड छ। त्यहाँ एउटा गुफा छ, त्यहाँ भगवानहरू त्यो गुफामा बस्नु भएर त्यहाँ अप्ठ्यारो भयो हामीलाई भनेर त्यसपछि यो मन्दिरको सुरुवात उहाँहरूबाट चाहिँ भएको भन्ने मैले त्यो सुन्नमा आएको छ। र यसको असाध्यै एउटा शक्ति छ। यहाँ कुनै पनि भक्कल गरिसकेपछि अहिलेसम्म पुगेको छ। यहाँ नवदुर्गामा एकदम पटक बोली बोल्नुहुन्छ। यहाँ एकजना पुजारी पनि बस्नुहुन्थ्यो, धामी हुनुहुन्थ्यो, ताराप्रसाद मरासिनी भन्ने नन्दराम। अब चाहिँ हाम्रो नन्दराम पनि बाबाटै सुरुवात चाहिँ भएको, उहाँ पुजारी हुनुहुन्थ्यो। उहाँकै एउटा असाध्यै एउटा शक्ति भएर यहाँ भैँखुट्टा यहाँ चाहिँ धामी जन्मन्छ भनेर उहाँले चाहिँ बोल्नु भएको थियो। त्यसपछि उहाँ भैँखुट्टा उत्रनु भयो। यसको इतिहास अब धेरै पुरानो इतिहास छ यसको। अब चाहिँ
भन्नाले यो मन्दिरको पुनर्निर्माण कहिले भयो अनि चाहिँ कोद्वारा भयो, के छ यसको बारेमा?
यसको निर्माण त अब हाम्रो त्यही नन्दराम अब चाहिँ
1997मा
1997 मा भएको भन्ने चाहिँ हामीले पनि अब हजुरबाहरूबाट यहाँका
भएको निको दिँदाखेरि एकजना बितेका भोकैजना भनेको निको भएको भने बितेका
भद्रभलादीहरूबाट हामीले पनि सुन्नमा आएको हो।
पहिले खरको झुपडी,
पहिला खरको झुपडी, अब त्यहाँनिर चाहिँ खरको झुपडी हामीले पनि त्यो जानियो। हामी केटाकेटीमा आउँदाखेरि पहिला बस्नुहुन्थ्यो र घरैबाटै ल्याएर एउटा चाहिँ हाम्रा हजुरबाबाहरूले आटो खाएर पकाएर यहाँ पुजेरी बस्नुहुन्थ्यो।
हजुर, भन्नाले यो ठुलो भवन जो बनिरहेछ नि यो आकाशे देवीको झन्डै 13 तलाको यो चाहिँ मन्दिर बनिरहेछ, यो चाहिँ कहिले बनाइयो?
हजुर, यो 13 ताले मन्दिर अब यहाँ लेखेको छ। त्यो पनि एउटा चाहिँ हाम्रो हिरामणि न्यौपानेले सपनामा के देखेछ भने, भाइ हो चाहिँ हाम्रो नाताले भाइ पर्नुहुन्छ उहाँ, उहाँलाई पनि एउटा शक्ति चाहिँ आकाश देवीले तैँले आकाश देवीको मन्दिर बना, तेरो भरिपूर्ण चाहिँ मनले इच्छाएको पुरा गर्छु भनेर उहाँलाई एउटा चाहिँ त्यस्तो किसिमको सपना देखिसकेपछि उहाँले प्रस्ताव राख्नुभयो, मलाई यस्तो भगवान्ले चाहिँ एउटा आकाश देवीले एउटा शक्ति दिनुभयो अनि मैले यो बनाउँछु भनेर यहाँ समितिसँग सबैसँग सल्लाह राख्नुभयो।
हजुर
हामीले त्यति पताएका पनि थिएनौँ, यत्रो मन्दिर कसरी होला भन्ने भनेर उहाँको एउटा चाहिँ आकाश देवीको शक्ति कारणले, उहाँले सपना देखेको कारणले यो 13 ताले भन्ने कुरो पनि उहाँले चाहिँ त्यो आकाश देवीकै शक्तिले बनाउनु भएको उहाँले। अब उहाँले हामीले अलिकति अल्पो भयो कि आकाश देवीको त्यस्तो एउटा शक्ति छ, अदृश्य शक्ति यो चाहिँ एउटा चाहिँ छ।
पहिलेको स्थिति यहाँ चाहिँ खास गरेर भक्तजनहरू कति आउनुहुन्छ अथवा के छ यहाँ अहिले कस्तो छ?
एकदम भक्तजन आउनुहुन्छ। म पनि अस्ति मात्रै चाहिँ त्यहाँ झरेको थिएँ, एकजना दोलखाबाट चाहिँ एकजना आबैलाई बोकेर लिएर जाँदै हुनुहुन्थ्यो। अलिकति बाटोको कारणले गर्दाखेरि यो गाडी यहाँ झरेन। अनि हजुर कहाँबाट आउनुभयो भनेको मैले यो सपनामा चाहिँ यो 13 ताले मन्दिर मलाई देखेँ, त्यहाँ एकचोटि जान्छु भनेर आमाले चाहिँ असाध्यै रिक्वेस्ट गरेर मैले आमाको चाहिँ इच्छा पुरा गर्नको लागि लिएर आएको छु भन्नुभयो। दोलखा रहेछ उहाँको घर पनि। अस्ति मैले त्यसरी सोधेको थिएँ। यहाँ आउनुहुन्छ एकदमै चाहिँ भक्तजनहरू आउनुहुन्छ। अब तपाईँले यसको लागि एकदमै प्रचार प्रसार चाहिँ हजुरले चाहिँ सहयोग गरिदिनु भने अझै यसको चाहिँ महिमा बढ्छ। गर्नुभएको छ हजुर, एकदम चाहिँ कुशल पत्रकार हो होइन, यसको बारेमा धेरै चाहिँ प्रचार गरिदिनु होला।
धन्यवाद हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।
नमस्कार।